कामु प्रधान न्यायाधीशहरूलाई चाहिँ हाम्रो रवि सरले मेरो गर्दन यहाँ छ त्यहाँ छ, लाइक चलाइदिनुहोस् हतियार भनेर भनेको कुरामा चाहिँ यो गगनेकी झोलेनी है, यो दोस्रो रामकुमारी झाँक्री हो है, यो दोस्रो रामकुमारी झाँक्री हो। अनि यता महिलाकी लेडिजकी चाहिँ मिराज ढुङ्गाना चाहिँ यो हो के। यता काङ्ग्रेसको गगनेको गु खाने हिजो जेन्जीका नाममा धब्बा मिराज ढुङ्गाना हो भने यो पनि जेन्जीकै नाममा धब्बा हो। रक्षा बमाई त चुत्तेनी मेरो कुरा सुन है, यसले बोल्दैछ अहिले त्यति सजिलै हतियारहरू मान्छेका कहाँ गर्दनमा पुग्छ र के यस्तो खालको अराजकता अभिव्यक्ति यस्तो नदिनु सभापति ज्यू भनेर चाहिँ ए त चुत्तेनी, त चुत्तेनी झोले चाहिँ होस् को हो, who the hell are you, त बोल्ने चाहिँ को होस्? अनि तँलाई के लाग्छ हतियार भन्ने बित्तिकै तेरो बन्दुक, तेरो खुकुरी, तेरो तरबारै मात्रै हो जस्तो लाग्छ? तैँले हतियार भनेको यही मात्रै देखिस्? तँलाई यहाँनिर बालेन शाहले के भन्न खोजेको भनेर बुझ्दिनस्? अन्त बुझ्दिनस् भने भुक्छस् किन हौ कुकुर्नी? जान गगनेको गु खानलाई। ओ मिराजले त गु खाएर बसिरहेछ त जेन्जीका नाममा धब्बा, त पनि त धब्बै होस् नि, तँ भुक्छस् कति? तँ रामकुमारी झाँक्री होस् के दोस्रो यता काङ्ग्रेसकी चाहिँ रामकुमारी झाँक्री होस् त। तेरीमा बेइज्जती। तँलाई बोल्दै पछि बालेन शाहले, रवि लामिछानेले बोल्दै पछि लेख्दै पछि तँ चुतेनीको चाकमा आगो बलेको चाहिँ किन? तँलाई चाहिँ किन निन्द हराम हुन्छ? तँ होस् को? तैँले के खुत्याकी छेस् है देशका लागि? तेरो योगदान के छ देशका लागि? देखा त हेरौँ। तँ दुई कौडीको झोलेनीले के गरेको रहेछस् हेरौँ। तेरीमा चुतेनी जति बेला पनि भुक्दै आइपुग्छ यार। तँलाई केही गरेको मन पर्दैन? तैँले राम्रो केही गरेको देखेको छैनस्? तेरो अरू केही काम छैन? तँ चाहिँ काम चाहिँ के गर्छस् भन त? तँ जागिर के खान्छस्? तँ जागिर के खान्छस्? फोन कुन बोकेर बसिरहेछस्? तँ आफू जागिर चाहिँ के खान्छस्? कुन पैसाले कुद्न भ्याउँछस्, कुन पैसाले भुक्न भ्याउँछस्, कुन पैसाले कपडा किनेर लाउँछस् भन भन हेरौँ के रहेछ तेरो चाहिँ पैसो कहाँबाट आउँदो रहेछ? तेरीमा कुकुर्नी कति धेरै भुकेर बसेको यार, यसले केही नै राम्रो देख्थिनँ। तँलाई साँच्चै लाज हुँदैन हौ त लबस्तरीलाई? त मिरा ढुङ्गाना आएको दोस्रो मिरा ढुङ्गाना त तँलाई लाज हुँदैन? राम राम राम, यसले केही नै राम्रो देख्थिनँ हौ। तेरीमा दुई कौडीको झोले नि जानु गगनेको गु खाएर बस, खाइरहेछ त मिराजले यत्रो बामे लिड। तेरो पनि हाल्दैनन् कुन दिन मुखमा ल्याएर जनताहरूले बामे लिड। धेर भुक भुक गरेर भुकी नबस कुकुर्नी, कामै केही नभए जस्तो गरेर। राम्रो केही तँ जस्तो चुत्तेनीले केही खुत्याउने होइन। अब तँलाई त्यो बोलेको खुकुरी, कर्द, बन्दुक यस्ता तेरा दिमागमा आउँदा रहेछन्। अनि के भन्नु तँलाई? कहाँ बेर कति बेर के लेख्दा त्यो भन्न खोजेको के हो, त्यो भनाइको तात्पर्य के हो जान्दिनँ रहन्छस् त। किन भुकेर बसेको क्या बेइज्जती? अच्छा म रस अलिकति हगेर गुखा जा, जा गएर गगनेको गुखा। अब भएन सेरेकै खाना आउँदैछ, तेरो काङ्ग्रेस छ नि जुन आउँदैछ। ऊ के अरे रेड पोलबाट ऊ सिङ्गापुरबाट यता सिङ्गापुर गएको सिङ्गापुरमा हो, अहिले हङकङमा कहाँ लुकेर बसिरहेछ, यसरी हातगडी लगाएर नेपालमा आउँदैछ, स्वागत गर्न जा एयरपोर्टमा बेइज्जती। देखिस् होला नि तेरो गगने कसरी बढारिएको छ भनेर। मासाला भतुई जति बेर भुकेर बस्छ यार कुकुर्नी, गरेको राम्रो केही देख्थिनँ। लेख्दै पछि उसलाई भुक्दै आइपुग्नुपर्छ। तेरीमा चुत्तेनी जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो। तिमीहरू जस्ता चुतियालाई नै हो बालेन शाहले बाजा बजाउने, तँ जस्तो चुत्तेनीलाई नै हो। हेर्दै जान तिमीहरूको काङ्ग्रेस एमाले माओवादीहरूको तिमीहरू भुक्नेहरूको यी देखाइदिए त ख्वात्त पारेर बालेन शाहले देखिनस् तैँले? विद्यार्थी सङ्गठन ट्रेड युनियन सबै भत्काएको देखिनस्? तँसँग दम छ? त्यो तँ चुत्तेनी त किन जानु पर्यो र? तैँले त भेट्दै भेट्दिनस्। तेरो परिवारमा कोही छैन चिनेका? पठा न जा राजदूतमा, खुल्ला छ त, पैसा दिइराख्नु पर्दैन, कुनै पार्टीको सोर्स चाहिँदैन, तेरो गगनेले फोन हानिराख्नु पर्दैन त्यहाँनिर, बुझेकी होस् नि। तेरो ओमप्रकाश अर्यालले पनि फोन हानिराख्नु पर्दैन त्यहाँनिर। दम छ आफूसँग, पढाइ छ, इमान्दारी छन्, क्षमता छ भने राजदूतदेखि लिएर ऊ जहीँसुकै यता त्रिभुवन युनिभर्सिटीको उपकुलपतिदेखि र जुनसुकै ठाउँमा जागिर छ। अब सर्वसाधारण पढे लेखेका क्षमता भएका व्यक्तिलाई इमान्दारी हुनु पर्यो, तँ जस्तो झोले नि हुनु भएन। पठा जा तेरीमा कुकुर्नी, कस्तो भुकेर बसेको हो यो बेइज्जती।